र आफ्नो गर्नुपर्ने कर्तव्यका कामहरू नगरेर मोबाइलमा गेम खेलेर बस्नुभयो, यानि अन्य कुराहरू टेलिभिजन हेरेर यानि युट्युब हेरेर फेसबुक हेरेर चलाएर यस्तै यस्तै प्रकारले शरीरले मागेका कुराहरू गर्दै जानुभयो र समयको पूर्ण सदुपयोग गर्नु भएन भने दुष्टात्माले हामीमा ठुलो समस्याहरू। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ संसार तिर आँखा। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि कसरी हामी जिन्दगी लिएर हिँडिरहेका छौँ, हामी ध्यानसित हिँड्न पर्छ भनेर बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। र एफिसीको पुस्तक 5 अध्यायको 15 देखि 17 पदमा पवित्र बाइबलको यस वचनमा यस प्रकारले लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। 17 पद, यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ भनिकन यस खण्डमा बताइएको छ। र अघि मैले पढ्दै गरेको 15 पद, यसैले कसरी हिँड्छौ ध्यानसित हिँड भनेर चाहिँ बताइएको हो। यो हिँड्ने प्रकारको कुरा मात्रै यहाँ भनिएको होइन, यहाँ चाहिँ जिन्दगी कसरी लिएर जाँदछौँ त्यो जिन्दगीलाई हामीले होसियारपूर्वक लिएर जानुपर्छ भनिकन बाइबलले हामीलाई सिकाएको हो। निर्बुद्धि मानिस जस्तो होइन भन्नाले जे होला होला, अड्कला जोगी फड्कला छाला, जता जाला उता खाला भन्ने प्रकारको जिन्दगी होइन, तर बुद्धिमान जस्तो भनिकन यहाँ यो फेरि सहायक अर्को वाक्य दिइएको छ कि निर्बुद्धि मानिसले चाहिँ जे जे पर्ला पर्ला चलेगा भन्ने प्रकारले जिन्दगी लिएर जानुहुन्छ, तर एक बुद्धिमान मानिसले चाहिँ मैले अहिले जो परमेश्वरले दिनुभएको समयलाई कुन प्रकारले सदुपयोग गर्दैछु त्यसकै कटनी म भोलि गर्नेछु र सफल असफल भन्ने कुरा अहिलेको कुराले बताउँदछ। त्यसले गर्दाखेरि म जो परमेश्वरले यो समय दिनुभएको छ यो समयलाई मैले त्यत्तिकै फाल्न हुँदैन, निर्बुद्धि मानिस जस्तो नै मिसयुज गर्न हुँदैन। मैले यो समयलाई होसियारपूर्वक प्रयोग गर्नुपर्छ। त्यो भयो भने भोलिको दिन सफलताको दिन आउँछ, भोलिको दिन विजयको दिन आउँछ भनिकन त्यो व्यक्तिले जब सम्झना हुन्छ, त्यो प्रकारले लिएर जान हुन्छ, त्यो व्यक्तिलाई चाहिँ बुद्धिमान मानिस भनिकन पवित्र बाइबलले यो बताएको छ। हामी स्कुल जाँदाखेरि जे जतिजना विद्यार्थीहरूले आफ्नो होमवर्क गर्दैनथिए, उनीहरू शरीरले जे माग्यो त्यही नै गरेर हिँड्दथे। तर जे जति विद्यार्थीहरूले होमवर्क गर्दथे, स्कुलमा राम्रोसँगले पुग्दथे, यानि समयमै पुग्दथ्यो र त्यहाँ क्लासमा राम्रोसँगले बसेर टिचरले भनेको सुन्दथ्यो, समयको राम्रोसँगले सदुपयोग गर्ने विद्यार्थीहरू आउने दिनको रिजल्टमा राम्रो मार्क्स ल्याएर पास हुँदथ्यो र यता आमा बुवा पनि खुसी हुनुहुन्थ्यो, उतापट्टि उसको जिन्दगी पनि बन्दै जाँदथ्यो, उतापट्टि टिचरले पनि त्यो विद्यार्थीको प्रशंसा गर्नुहुन्थ्यो। अब क्लासमा भएका सबै विद्यार्थीले टिचरबाट प्रशंसा त चाहनुहुन्थ्यो, तर त्यो प्रशंसा योग्यको काम नगर्ने विद्यार्थीहरूको लागि टिचरले प्रशंसा गर्नुहुन्थेन। र यहाँ 16 पदमा समयको पुरा सदुपयोग गर भनिकन बताइएको छ। समयको हामीले राम्रोसँगले सदुपयोग गर्न पर्दछ। सृष्टिकर्ता परमेश्वर मसीह येशूले सबैलाई दिन र रात गरिकन 24 घन्टा नै दिनुभएको छ र हामीलाई जो परमेश्वरले दिनुभएको जो समय छ, यो एकदमै महत्त्वपूर्ण छ। एउटा मानिसले पैसा कमाउन सक्नुहोला, तर समय कमाउन सक्नुहुन्न। यो समय त पैसाभन्दा पनि महत्त्वपूर्ण कुरा छ। एउटा मानिसले सुन किन्न सक्नुहोला, तर समय किन्न सक्नुहुन्न। एउटा मान्छेले हिरा मोती ज्वारतहरू किन्न सक्नुहोला, तर समय किन्न सक्नुहुन्न। उदाहरणको लागि बेलायतको महारानी बितेर जाँदै गर्नुहुँदाखेरि बेलायतको महारानीले म एक दिन किन्छु डाक्टर साहब, जति पैसा पर्छ म दिन्छु भनेर भन्दाखेरि डाक्टरले त्यो दिलाइदिन सक्नुहुन्न। डाक्टरै हुनुभए पनि डाक्टर स्वयं पनि मर्न हुन्छ, उहाँले पनि समय किन्न सक्नुहुन्न। भने जस्तो नै समय जो एकदमै महत्त्वपूर्ण हाम्रो जीवनमा छ, यो समयलाई चाहिँ राम्रोसँगले सदुपयोग यानि पुरा सदुपयोग गर भनेर चाहिँ यस खण्डमा बताइएको छ। कति मानिसहरूले मलाई बोर भयो भन्नुहुन्छ, कसरी बोर हुन सक्छ, जबकि परमेश्वरले दिनुभएको समयलाई त्यो व्यक्तिले राम्रोसँगले सदुपयोग गर्नुभयो भने समय त झन्डै झन्डै नपुग्ला जस्तो पो हुँदछ दिनमा। भने कसरी एउटा व्यक्तिले मलाई बोर भयो भनेर चाहिँ त्यो प्रकारको कुराहरू खोज्नुहुन्छ। र यहाँ एफिसीको पुस्तक 5 अध्यायको 16 पदमा समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ भनिकन यस खण्डमा बताइएको छ। खराब दिनहरू आइरहेको छ। यहाँ जो जिन्दगी लिएर जानुपर्ने जिन्दगीलाई दुष्ट आत्माको प्रकोपको कारणले गर्दाखेरि, सांसारिक कुराहरूको कारणले गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो पार्दै लान सक्ने दिनहरू आइरहेको छ। तर जो व्यक्तिले समयको पूर्ण रूपमा सदुपयोग गर्नुहुन्छ र त्यो समयलाई सदुपयोग गर्नुभएको कारणले गर्दाखेरि जिन्दगी ठिकठाक प्रकारले, आफ्नो परिवारलाई ठिकठाक प्रकारले लिएर जानुहुन्छ, यो अवस्थामा यो व्यक्ति डराउनै पर्दैन, किनकि यो व्यक्तिले जिन्दगी चलाउनको लागि पूर्व तयार गर्नुभएको छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 17 पदमा यसै कारण मूर्ख नहौ भन्नाले मूर्खता सम्बन्धी चाहिँ एउटा कविले त्यो कविता सम्बन्धी वर्णन गर्दाखेरि यसो भन्नुभएको छ कि एउटा रुखको यतापट्टि हाँगा गएको रहेछ, त्यो हाँगाको यता बसेर त्यो व्यक्तिले यता हाँगा काट्न सुरु गरेछ। भन्नाइको अर्थ अब त्यो हाँगा काट्दै काट्दै जाँदा त आफूले आफूलाई नै अप्ठ्यारोमा पार्दै गयो। जब हाँगा त्यहाँबाट रुखको ऊबाट छिन्यो त्यो समयमा त ऊ आफै नै ढल्यो भने जस्तै त्यो व्यक्तिलाई चाहिँ मूर्ख व्यक्ति भनेर चाहिँ एक कविले कवितामा यो प्रकारले प्रस्तुत गर्नुभएको भने जस्तै एउटा मानिसले आफूलाई जो परमेश्वरले दिनुभएको समयलाई पुरा रूपमा सदुपयोग गर्नु भएन, त्यो समयलाई जताततै बग्न दिनुभयो। खेतीपाती लाउनु पर्ने समयमा खेतीपाती लाउनु भएन, पढ्नु पर्ने समयमा पढ्नु भएन, बालबच्चा हुर्काउनु पर्ने समयमा बालबच्चा हुर्काउनु भएन, श्रीमतीलाई समय दिनुपर्ने समयमा श्रीमतीलाई समय दिनु भएन, श्रीमानलाई समय दिनुपर्ने समयमा श्रीमानलाई समय दिनु भएन। जहाँ जागिर खाइराख्नु भएको छ, जहाँ नोकरी गरिराख्नु भएको छ, त्यो जागिर यानि नोकरीमा जुन प्रकारले समय दिएर पुरा मनले पुरा प्राणले त्यो जागिर यानि नोकरी लानुपर्ने हो, त्यो प्रकारले लग्नु भएन। मोबाइल खेलाएर हाकिमको आँखा छलेर त्यो प्रकारले बस्नुभयो। श्रीमान यानि श्रीमतीलाई दिनुपर्ने समय अरू साथी मित्रहरूसँग बिचमा फोनमा गफ गरेर बिताउनु भयो, अरू बाहिरतिर रहेर बिताउनु भयो। बालबच्चा हुर्काउनु पर्ने समयमा बालबच्चालाई समय नदिनु भएर अन्य अन्य कुराहरूमा नै आफूले आफूलाई नै स्वार्थ भावना राख्नु भएर त्यो प्रकारले बालबच्चाहरूलाई समय नै दिनु भएन र आफ्नो गर्नुपर्ने कर्तव्यका कामहरू नगरेर मोबाइलमा गेम खेलेर बस्नुभयो, यानि अन्य कुराहरू टेलिभिजन हेरेर यानि युट्युब हेरेर फेसबुक हेरेर चलाएर यस्तै यस्तै प्रकारले शरीरले मागेकै कुराहरू गर्दै जानुभयो र समयको पूर्ण सदुपयोग गर्नु भएन भने दुष्ट आत्माले हामीमा ठुलो समस्याहरू, पहिलो समस्या त अपुगका समस्याहरू, खाँचो गाह्रोका समस्याहरू नै ल्याउँदछ, अनि अन्य समस्याहरू पनि त्यहाँ आउँदछ। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबलमा हामीलाई यो स्पष्ट बताइएको छ कि समयको पूर्ण सदुपयोग गर भनिकन त्यो स्पष्ट बताइएको छ। र आजको वचनको शीर्षक रहेको छ संसारतिर आँखा भनेर। जब हामी समयको पूर्ण सदुपयोग गर्दैनौँ, एउटा मूर्ख व्यक्ति जस्तो नै हामीले जिन्दगी लिएर जान्छौँ। भोलिको लागि हामीले योजना बनाउँदैनौँ। त्यो प्रकारको अवस्थामा हामीले समयको पूर्ण सदुपयोग गरेको हुँदैन र त्यो अवस्थामा दुष्टात्माले विभिन्न समस्याहरू ल्याउन सक्दछ। एउटा महान परमेश्वरको जनलाई नै न्यायकर्ताको पुस्तकमा ठुलो समस्या आयो। उदाहरणको लागि सिम्सोन नाम गरेको एक व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई परमप्रभु परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूको दासत्वलाई, थिचोमिचोमा परेका इजरायलीहरूलाई छुटकारा दिनको लागि जन्माउनु भएको थियो। तर यो व्यक्तिले परमेश्वरतर्फ आँखा लगाएर समयको पूर्ण सदुपयोग गरेर आफ्नो जिन्दगी लिएर गएर इजरायलीहरूलाई पनि छुटकारा दिनुपर्ने अवस्थामा यो व्यक्तिले त संसारतर्फ आँखा लगाउन सुरु गर्नुभयो र शरीरले जे जे माग्यो त्यही त्यही गर्दै उहाँले हिँड्नुभयो। पलिस्तीहरूले इजरायलीहरू परमेश्वरका जनहरूलाई थिचोमिचोमा परेका थिए। पलिस्तीको छोरीहरूसँग सुत्न पुग्नुभयो लगायत उहाँले शरीरले जे माग्यो त्यही खान सुरु गर्नुभयो। ती सबै कुराहरू हुँदाहुँदै पलिस्तीहरूको हातमा उहाँ पर्नुभयो र दिन खराब छ भने जस्तै उहाँलाई खराब दिनले समात्यो। उहाँको आँखा निकालियो, उहाँ दासत्वमा फस्नुभयो लगायत त्यो खराब दिनले उहाँको जिन्दगीलाई बर्बाद पार्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो घटना न्यायकर्ताको पुस्तकमा हामीलाई यही कारण दिइएको छ। हामीले संसारतर्फ आँखा लगाएको खण्डमा त्यसले मृत्युको उपहार ल्याइदिन्छ। त्यसले गर्दाखेरि अहिले हामीलाई जो प्रभुले दिनुभएको समय छ यसलाई राम्रोसँगले सदुपयोग गरिएर गइएको खण्डमा त्यहाँ विजयले पर्खिराखेको हुनेछ तपाईँलाई, त्यहाँ सबै सफलताहरू तपाईँको अगाडि भविष्यमा आउनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।